म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको कार्यक्रम यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप यहाँहरूले मेरो च्यानललाई लाइक गरिदिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँको सानो सहयोगले मैले यस्तै कार्यक्रम र ज्योतिषशास्त्रको अध्ययनमा थप उत्प्रेरणा पाउने थिएँ। मेरो आशा छ यहाँहरूको सहयोग निरन्तर रहनेछ। र जसले मेरो राशिफल दैनिक सुन्न चाहनुहुन्छ उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरी राख्नुपर्नेछ, जसका कारण यहाँहरूसम्म सजिलै मेरो च्यानल पुग्न सक्नेछ। र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल मङ्सिर 29 गते बुधबार रहेको छ, अर्थात् सन् 2021 डिसेम्बर 15 तारिक, राक्षस नाम संवत्सर, सूर्य दक्षिणायन र हेमन्त ऋतु। सूर्योदय बिहान 6:48 आउनेछ, सूर्यास्त बेलुकी 5:09 आउनेछ। चान्द्रमान अनुसार मार्ग शुक्ल पक्षको द्वादशी तिथि 50 घडी 36 पला उपर त्रयोदशी रहेको छ। अश्विनी नक्षत्र 0 घडी 33 पला उपर भरुनी रहेको छ। परिधि योग 6 घडी 15 पला उपर शिव रहेको छ भने भवकरण 15 घडी 35 पला उपर बालव र अन्तिममा कौलवकरण छ। आज अहोरात्र चन्द्रमा मेषमा आउनेछन्। मेषका चन्द्रमा पूर्व हुन्छन् र यात्रा गर्न चाहनुहुने महानुभावहरूका लागि त्यति राम्रो त छैन, तैपनि जौ वा तिल वा गुलियो चिज सेवन गरेर गर्न सक्नुहुनेछ। विशेषतः आज जन्मिने जातक मेष राशिका हुनेछन्। मेषमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले शारीरिक मानसिक स्फूर्ति दिन्छ र अन्नलाभ बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, रोजगारी, नोकरी, वैदेशिक स्वदेशी क्षेत्रमा रहनुभएका धर्मकर्म, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका व्यक्तिहरूका लागि आज चौतर्फी लाभ हुने योग परेको छ। तपाईँले सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन् भने तपाईँले नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिनुहुनेछ। कृषि र पशुपालन क्षेत्रमा संलग्न पक्षहरूका लागि अन्न र पशु लाभको योग परेको छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ, तर स्वदेशमा बस्ने कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, रोजगारी, शिक्षा, धर्मकर्ममा सहभागी सबै पक्षका लागि आजको दिन खर्चिलो छ। शारीरिक मानसिक आलस्यता बढ्नेछ। खानपिनमा गडबडीका कारण स्वास्थ्यमा गडबडी पनि हुन सक्छ। आम्दानीको अनुपातमा खर्च धेरै बढी हुन सक्छ, त्यसैले खर्च र खानपिनमा जरुर ध्यान दिनुहोला। तपाईँको आजको दिन त्यति राम्रो छैन, यात्रा नगर्नुहोला, नयाँ काम पनि सकभर नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, स्वदेश विदेशमा संलग्न नोकरी, शिक्षक, धर्मकर्ममा सहभागी सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर राम्रो छ। तपाईँको चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दिदीहरूबाट उल्लेख्य सहयोग हुनेछ। विगतको अनुपातमा तपाईँको आज आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ पनि हुनेछ र मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, कल कारखाना, शिक्षा, धर्मकर्ममा सहभागी, नोकरी, बन्द व्यापार सबै क्षेत्रका लागि आज नयाँ भाइ साथीसँग चिनाजान र लाभको दिन परेको छ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रगति, प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन् र तपाईँको आजको दिन फलिफापूर्ण छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्मलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, शिक्षा, धर्मकर्म, वैदेशिक मार्गमा संलग्न सबै पक्षको लागि सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी हुन पाइनेछ, जसका परिणाम तपाईँलाई लाभ मिल्नेछ। विगतको अनुपातमा पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। तपाईँको आजको दिन लक्की छ, त्यसैले तपाईँ भाग्यले आजको तपाईँलाई साथ दिएको छ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ।
कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, शिक्षा, धर्मकर्ममा सहभागी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज यात्रामा जरुर कष्ट हुन सक्छ। खानपिनको खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। सोचे आँटेका कुराहरू नपुग्न सक्छन्। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँलाई चन्द्रमाको गोचरले आज त्यति राम्रो फल दिएको छैन। कन्या राशिका जातकका लागि सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, रोजगारी, नोकरी, शिक्षा, धर्मकर्म, वैदेशिक मार्गमा संलग्न पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारीमा उन्नति र प्रगति छ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। रुकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ र निर्धक्क भएर अगाडि बढ्नुहोस्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नु, सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढाउनेछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, शिक्षा, धर्मकर्म, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर नै छ। विगतमा रुकिएका कामहरू सजिलै बन्नेछन्। शत्रुहरू सलवलाउनेछन्, ती सबै निस्तेज हुनेछन्। कम्पिटिसनमा संलग्न हुनुहुन्छ भने सफल हुने योग परेको छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले पनि लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा उल्लेख्य प्रगति हुनेछ। तपाईँले सोचे आँटेका कुराहरू पुरा हुनेछन्। सेयर मार्केटमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। तपाईँको आजको दिन फलिफापूर्ण भएकाले तपाईँले जुनसुकै कामबाट पनि लाभ लिन सक्नुहुनेछ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, राजनीति, नोकरी, शिक्षा, धर्मकर्म, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि आज खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीका कारण शारीरिक र मानसिक आलस्यता र धोका हुन सक्छ। माता, भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। त्यसैले सकभर नयाँ क्रियाकलाप तपाईँ सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेला चयन गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शैक्षिक, राजनीतिक, धार्मिक सबै क्षेत्रमा संलग्न पक्षहरूका लागि चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने तपाईँको आजको दिन राम्रो छ। तपाईँ सोचे आँटेका कुराहरू सबै पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ, वाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै क्षेत्रहरूका लागि आजको चन्द्रमा धेरै बलवान छ। मिष्टान्न भोजनको अवसर छ भने तपाईँको कुटुम्ब र परिवारबाट राम्रो सहयोग मिलेर तपाईँ आज लाभान्वित हुनेछ। विगतको अनुपातमा बचत पनि बढेर जानेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व छ।